दर्शकबिन, अहिले हामी यो ठुलो देखिराख्नु भएको छ यो जग्गामा डोजर चलाइरहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। यही ठाउँमा भद्रकुमारी घले आमाको यहाँ ठुल्ठुलो बिल्डिङ थियो, अझै पनि यहाँ देख्न सक्नुहुन्छ स्टे अर्डर ल्याएर कतिपय बिल्डिङहरूले गर्दाखेरि काठमाडौँ महानगरपालिकाको नेतृत्व बालेन शाह, सुनिता डङ्गलदेखि लिएर यहाँ जनप्रतिनिधिहरूलाई काम गर्न गाह्रो भएको भन्ने कुराहरू छ र न्यु रोडको विषयले गर्दाखेरि यतिखेर त्यहाँ रुख निकालिएको र त्यहाँ बार काटेको कुरा पनि यतिखेर चारैतिर सामाजिक सञ्जालमा चर्चाको विषय चलिरहेको बेला यतिखेर यहाँ पार्क बन्न लाग्दाखेरि रुखलाई संरक्षण गर्दै यतिखेर कुनै पनि बिरुवा भाँचेको छैन। दर्शकबिन, रुखहरू संरक्षण गरेर उहाँहरूले डोजर लगाइराख्नु भएको छ। वडा सदस्य सतीश तन्दुकार यहाँ आउनु भएको छ।
जोजोलपा।
अहिलेसम्मकै उत्कृष्ट पार्क बनाउने भनेर तपाईँहरू लागि परिराख्नु भएको छ, डोजर चलाइराख्नु भएको छ होइन?
एकदमै एकदम हजुर।
कति लगानीमा बन्दैछ? करोडौँ खर्च गर्दै हुनुहुन्छ यो पार्कको लागि?
यसमा अब डिपिआर नआइकन भन्न सकिँदैन। यो चाहिँ नि यहाँ त हाम्रो फुटबल यो करोडमा जान्छ यो।
अनुमानित करोडौँ खर्च हुन्छ, मेयर साहबको निर्देशन के छ? अहिले यहाँ डोजर त लगाइराख्नु भएको छ, रुख बिरुवाहरू चाहिँ बचाइराख्नु भएको छ, न्यु रोडतिर रुख बिरुवा उखाल्न थाले, यहाँ बचाइराख्नु भएको छ।
होइन, यो हामी यस्तो यो चाहिँ नि हरियाली एकदमै अहिले हेर्नु, हामी छिमेकी देशमा पनि यो गर्मी किन बढिरहेको छ भन्ने एउटा अध्ययन गरिरहेको छ, विश्वमा अध्ययन गरिरहेको छ। एकदमै रुख बिरुवा भनेको चाहिँ चाहिन्छ। यो चाहिँ यो एकदमै नराम्रो कुरा सुनिरहेको छु, जुन त्यो रुख बिरुवा भनेको उखाल्यो भने त्यो चाहिँ नराम्रो हो। हामीले त सक्दो अझ हरियाली बनाउनुपर्छ।
यो भूत बङ्गला जस्तो देखिएको छ। केही समय अगाडि तपाईँले भत्काउने भन्नुभएको थियो, तर स्टे अर्डरदेखि लिएर विभिन्न नेताका पावर लगाएर रोकिएको छ। यसले गर्दाखेरि तपाईँहरूलाई काम गर्नु अवरुद्ध भएको छ भन्दै हुनुहुन्छ। यहाँ के हो खासमा कुरा?
यो चाहिँ नि एउटा त अब लगभग हाम्रो यो भत्किनिसक्यो, भत्काइसक्यो। यो तमु गुम्बाले चाहिँ नि एउटा चाहिँ नि स्टे अर्डर आइरहेछ। अब स्टे अर्डर आयो हुनाले हामीले कानुनभन्दा पनि हामी अलिक माथि जानु पनि भएन, हामीले कानुनमा बसेर कुरा गर्नु पऱ्यो। त्यही भएर यो पनि अब हाम्रो कानुनी बसन्त सापकोटा उहाँहरू कानुनी प्रक्रियामा लडिरहेछन्। हामीलाई विश्वास छ यो पनि हामी जितेर आउँछौँ। जितेर जुन दिन जित्यो त्यो दिन सम्झिनु यो भत्कियो।
भत्कियो। हस् हस्।
हस्, धन्यवाद।
दर्शकबिन, यतिखेर यहाँ डोजर चलिरहेको ठाउँमा हामी उपस्थित भएका छौँ। देख्न सक्नुहुन्छ बोट बिरुवाहरूलाई जोगाउँदै यतिखेर काठमाडौँ महानगरपालिकाले यहाँ यस्तो खतरा पार्क बनाउँछ कि तपाईँहरू नै चकित पर्नुहुन्छ भनेर भनिराख्नु भएको छ। अब कस्तो खतरा चाहिँ पार्क, किनभने यो एरिया पनि लगभग 12 रोपनी एरियामा 7 रोपनीमा यतिखेर ठुलो पार्क बन्दैछ। दर्शकबिन, यो देखाइदिनुहोस् त, यति ठुलो एरियामा कस्तो खालको बन्ला। दर्शकबिन, यो दृश्यहरू देखिराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ? समग्रमा मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला। यहाँका वडा सदस्य सतीश तन्दुकारसँग जोडिँदैछौँ, उहाँसँग गरिएको यो कुराकानी हेरौँ दर्शकबिन।
चिर परिचित अनुहार हुनुहुन्छ, साँच्चीकै अहिले भाइरल वडा सदस्यजी हुनुहुन्छ, वडा नम्बर 10 का सदस्य र बालेन शाहका चाहिँ दाहिने हातका रूपमा पनि चिनिनु भएको छ। यहाँ डोजर चलिरहेको छ। हामीसँग सतीश तन्दुकार हुनुहुन्छ, आदरणीय व्यक्ति हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु, नमस्कार।
हजुर, धन्यवाद।
यहाँ डोजर चलिरहेछ नि पछाडि, एक वर्षपछि फेरि डोजर चलाउनु भयो, यहाँ के गर्न लाग्नु भयो?
यो अब यो देखेर हुन्छ, यो टोटल हाम्रो 7 रोपनी, लगभग 7 रोपनी चाहन्छ। यसमा चाहिँ नि हामीले चाहिँ एउटा फुटबल स्टेडियम, क्रिकेट प्र्याक्टिस गर्ने यो छेउमा यो चाहिँ नि एउटा राम्रो पार्क, यो चाहिँ नि एकदम हाम्रो मानवलाई नपै नहुने एउटा स्वास्थ्यको लागि पनि एउटा योगदेखि लिएर योगादेखि लिएर सबै यो ठाउँमा चाहिँ नि सम्पूर्ण चिजहरू चाहिँ नि यो पार्क बन्ने चाहिँ हो।
ए भनेपछि यहाँ स्मार्ट पार्क बनाउनुहुन्छ तपाईँहरू?
एकदम स्मार्ट पार्क, एकदम यो चाहिँ नि खेलकुद, विशेष गरेर हामीले खेलकुदलाई चाहिँ ध्यान दिएर यो पार्क बनाउँदैछ।
अनि महानगरपालिकाले बनाएन, खालि भत्काउँछ मात्र, डोजर मात्र हान्छ भन्ने गुनासो छ नि त जनताहरूको।
अरे यस्तो अब पहिला नभट्काइ बन्दैन। हेर्नु यहाँ तपाईँले देख्नुभयो नि, यहाँ कस्तो अवस्था थियो, यहाँ स्कुल थियो, यहाँ पोखरी थिए, यता भद्रकाली आमाका के अरे घर थिए, यता हाम्रो बुढाबुढी वृद्ध आमाहरू बस्नुहुन्थ्यो। अब उहाँहरूलाई सबै ठाउँमा हामीले व्यवस्था गरेपछि अब यहाँ सबै अब यहाँ लट्ठालिङ्ग थियो। अब यहाँ कोही त के अरे डोजर नलागेको पनि यहाँ घर नभट्काउने भयो। त्यसपछि हामीले डोजर पनि लाउनु पऱ्यो।
हो,
त्यसपछि अहिले आएर हामीले चाहिँ यसलाई चाहिँ सबै खाली गरेर यसलाई चाहिँ एउटा चाहिँ नि एकदमै राम्रो पार्कको उसमा चाहिँ लानेछ।
यो कहिलेबाट बन्न सुरु हुन्छ त? सुरु भइसक्यो हौ, समय आउँदैछ डोजरले त।
अब यो देखिहाल्नुभयो, अब डोजर लाउने चाहिँ अब हामी सबै यो काँडाबार लगाइदिन्छौँ। यहाँ फेरि मान्छेहरूले अनेक फोहोरहरू पनि फ्याल्न थाले, त्यही भएर अब यो हामी समाएपछि हामी यो तुरुन्तै कारोबार लगाइहाल्छौँ। कारोबार लगाएपछि अब यसको चाहिँ नि एउटा ठुलो बजेट भएको हुनाले यसलाई चाहिँ नि अब हामी चाहिँ नि माथि मेयर उपमेयर साहबसँगै बसेर यसको चाहिँ नि एउटा छुट्टै बजेट बनाउनु पर्ने हुनाले यो चाहिँ नि हामी डिजाइनसहित यसको डिपिआर बनाएर कति के लाग्ने, त्यसपछि फेरि हामी बसेर निरन्तर बसेर अनि त्यसपछि हामी काम सुरु गर्छौँ।
हो, भनेपछि यहाँ तारबार लाउनुहुन्छ तपाईँहरू, तर लागेको ठाउँमा भत्काउँदै हुनुहुन्छ, बिरुवा उखेल्दै हुनुहुन्छ, फेरि यहाँ लाउँछौँ भन्दै हुनुहुन्छ।
तारबार लाउनुपर्छ, तारबार लाउँछ।
के हो यो नाटक देखाएको छौँ नि त हामीले।
होइन, अब यहाँ पनि हाम्रो 10 नम्बर कुरा गर्दाखेरि यहाँ धेरै ठाउँमा हामीले भट्काइ, तर भट्का ठाउँमा अहिले हामीले धमाधम पार्क बनाउँदैछ।
हो
जस्तो रोजबोट पछाडि तपाईँको एउटा पार्क बन्दैछ।
होइन, न्यु रोडमा चाहिँ भत्काउने, यहाँ चाहिँ तारबार लाउने, यो के हो त? यसको संयोग हो कि यो के हो?
होइन, अब सबै वडामा सबै मानिसहरू सबै एउटा हुँदैन। विकास त जहाँ पनि गर्नु पऱ्यो। विकासमा राजनीति छिर्यो भने यी कुराहरू भइरहेको छ क्या। विकासमा राजनीति छिराउनु हुँदैन। विकास भनेको विकास गर्नु पऱ्यो। विकासमा राजनीति छिर्यो भने यहाँ पनि सबैले सबै दलकाहरू आएर यहाँ पनि भागबन्ड लाउँथ्यो होला। यहाँ पनि कोही कोही मान्छे आएर यो हुँदैन, त्यो विकासमा चाहिँ नि त्यस्तो उल्याउनु हुँदैन, हाम्रो विकृति गर्नु भएन।
विकासमा विकृति हुँदैन। तपाईँ चाहिँ नि आफ्नो पार्टीभन्दा माथि उठेर अहिले
अनि विकासको लागि हो, म एउटा पार्टीको हो, म एउटा नेपाली काङ्ग्रेसबाट दुईचोटि निर्वाचनमा जितेर आएको मान्छे हो।
हो।
तर विकासको लागि त पार्टीभन्दा एक स्टेप ठुलो बनेर विकास गर्नैपर्छ। जति त्यतिखेर आउँछ कि पार्टी भनेको त्यतिखेर आउँछ कि जुन दिन चुनाव हुन्छ, चुनावमा उ गर्ने भनेको। चुनावपछि त हामी जितेर आएपछि त हामी त जनताले हामीलाई भोट हालेपछि त हामी पनि निस्वार्थ, एकदमै निस्वार्थ भावनामा लाग्नुपर्छ। हामीलाई दिनु त भोट दिएर जनताले नि भोट दिएर जितायो नि त हामीलाई।
हो,
कुनै पार्टी दल त आउँदैन नि यसमा। हामी जिते चाहिँ हामी पनि स्वतन्त्र रूपमा हामीले नि काम गर्नुपर्छ
डबल डिग्री गरेका पढेका हुँ मै हुँ भन्नेहरूमा बुद्धि यो बुद्धि यो सद्बुद्धि किन पलाएन त्यसो भए?
होला। अब उहाँहरूलाई पनि केही कुरामा अब दबाब होला, कोही कुरामा अलिकति अप्ठ्यारो होला होइन। अब सबैको नेचर एउटा हुँदैन नि त। जस्तो मैले भने म पनि एउटा पार्टीको मान्छे हो। म विकास भने चाहिँ पार्टीभन्दा माथि उठेर म काममा दौडिन्छु क्या। हामी कामलाई विश्वास गर्ने हो क्या। हामी कुरा गर्नुभन्दा पनि धेरै काममा विश्वास गर्ने क्या। हाम्रो 10 नम्बर हाम्रो वडा अध्यक्षदेखि लगाएर वडा अध्यक्षले पनि त्यही भन्नुहुन्छ, धेरै बोल्ने होइन, बोल्ने काम गरेर देखाउने हो। हामी काम गरेर देखाउने हो भनेर त्यही भएर हाम्रो वडा अध्यक्ष हाम्रो 10 नम्बर पनि उहाँले पनि मेडल पाउनुभयो, एकदमै 1 नम्बर वडा अध्यक्षको नाममा उहाँले पनि पुरस्कार पनि पाउनुभयो। हामी चाहिँ टिमै हामी मिलेर बिहानदेखि के गर्ने कसो गर्ने भनेर हामी चाहिँ नि कुनै कसैलाई गाली नगर्ने, हामी विकास गर्ने। हामी आएको त विकासको लागि हो भनेर हामी अब यहाँ हेर्नु न, यति राम्रो सुन्दर पार्क बन्छ तपाईँको। अनि एउटा एकदम महत्त्वपूर्ण यो पार्कमा चाहिँ के हुन्छ भने अहिले हेर्नु सबैजना बच्चाहरू मोबाइल र ल्यापटपमा छ सबैजना। हरेक बच्चाहरू उठेदेखि के मोबाइल के ल्यापटप के नभए यताउति छन्। कमसेकम यो पार्कमा आएर 2-4 घन्टा केटाकेटीहरू बच्चाहरू यहाँ उफ्रेर एक्सर्साइज गरेर गएपछि त्यसबाट पनि यो मोबाइलबाट पनि त्यो बच्चाहरूको चाहिँ अलिकति बानी छुट्टिँदै जान्छ क्या। यहाँ खेल्छ, उफ्रिन्छ, एक्सर्साइज हुन्छ। यहाँ त भोलि खेला खेल्दा यहाँ त के अरे राष्ट्रिय खेलमा पनि छिर्न सक्छ बच्चाहरू।
हो हो,
भोलि त्यहाँ यहाँ त आज एउटा राम्रो पार्क भन्छ नि त। त्यही भएर सबैले हामीले भनौँ न यो 10 नम्बर मात्र नभइकन 1 नम्बर क्षेत्रभरिको लागि खेल्न पुग्छ क्या यो ठाउँ। तपाईँको जस्तो यहाँ गएपछि 31 भयो, त्यसपछि छेउमै 29 छ, तपाईँको 11 छ।
पुग्छ मजाले।
यो पार्कमा तपाईँको हाम्रो 10 नम्बर मात्र नभइकन तपाईँको पुरा 1 नम्बर क्षेत्रकै आएर यो ठाउँमा खेल्न सक्ने एउटा पार्कको ठाउँ पुग्छ क्या हामीलाई।